त्यसरी त्यो 9 मन्थ एकदमै हामी कन्टिन्यू उसमा छौँ। त्यस कारणले गर्दा यो चाहिँ अब रिलिजको सङ्घारमा छ। अनि आज सेन्सरदेखि लिएर धेरैवटा कामहरू थियो, तर सरसँग अस्ति गफ भयो यो ग्याजेटको बारेमा, यो ग्याजेट फिल्मको बारेमा अथवा यो उहाँहरूको बारेमा डिटेल त अझ त्यति धेरै हामीले जानेका छैनौँ, किनभने एक भेट मात्र भयो। त्यसपछि अनि हामीले सहकार्यको कुरा गऱ्यौँ र त्यसमा हाम्रो छक्का पन्जा टिम चाहिँ इन्ट्रेस्टेड किन भयो भने कुनै पनि नयाँ चिज हामीले पनि सुरु गर्दाखेरि, नेपाली चलचित्र सुरु गर्दाखेरि त्यति बेला सिनेमाको अवस्था एकदम दयनीय थियो। नेपाली सिनेमा, नेपाली फिल्म हेर्न नेपाली फिल्म भन्थ्यो र अहिले ए छक्का पन्जा आउँदैछ भन्ने एक किसिमको त्यो खालको माहौल आएको छ। त्यसले गर्दाखेरि कुनै पनि प्रडक्टलाई, कुनै पनि नेपालीले गरेको कामलाई हामीले प्रोत्साहित गर्ने अथवा हामी त्योसँग एसोसिएट हुने भनेको हाम्रो सौभाग्य हो। त्यसको लागि thank you very much. म धेरै लामो बोल्न चाहन्न, किनभने त्यो स्पिच आज पनि एउटा, अनि हामी फिल्मको प्रमोसनमा पनि छौँ। अनि प्रमोसन भएपछि कस्तो हुन्छ भने कसैले सोह्र श्राद्धमा बोलायो भने पनि यो छक्का पन्जाको कारणले भनेर हामी त्यहाँ भनिहाल्छौँ। हामीलाई कुनै बाहना, एउटा केही बाहना चाहियो कि छक्का पन्जा जोडिहाल्छौँ। यो प्रमोसनको एउटा तरिका पनि हो। र आउँदै थियो अघि एउटा विद्यार्थीको कार्यक्रम थियो बिहान, एउटा युनियनको, अनि त्यहाँ गएको थियो। त्यहाँ जाँदाखेरि नेताहरू हुनुहुँदो रहेछ, अनि झन् झनै बिरामी परेँ म त्यो भाषण सुनेर, किनभने भाषण भन्ने चिज चाहिँ त्यो एकदमै धेरै सुनेर हो कि नेपालमा पनि भाषण गर्ने एकदम चलन धेरै छ। अनि ड्यासमा आसीन सबैले बोल्नै पर्छ लामो लामो। अब विदेशतिर त अझ अझ अचम्म छ, विदेशतिर कार्यक्रम भयो भने त त्यहाँ राई सङ्घ, मगर सङ्घ, गुरुङ सङ्घ, लिम्बू सङ्घ, गिरी सङ्घ, अनि पूर्वली सङ्घ, पश्चिमेली सङ्घ, यो 48-50वटा जति हुँदो रहेछ नेपालीको सङ्घ। अनि एउटा कुनै कार्यक्रम भयो भने 48वटै सङ्गठनको अध्यक्षहरू लाइन बस्ने, कहिले ठाउँै नपुग्ने रहेछ, कहिलेकाहीँ त लाइन लाग्दा लाग्दा टोइलेटमा पुग्ने रहेछ लाइन। भने अनि सबैले बोल्नुपर्ने। अनि म अस्ति एउटा युरोपियन युनियनको कार्यक्रममा बोलाएको थिएँ, सबै देशको त्यो उनीहरूको वार्षिक उत्सवमा। अनि म बिस्तारै गएँ। अब युरोपियन युनियनको कार्यक्रम हो, त्यो अब युरोपको हरेक राजदूतले बोल्दा टाइम लाग्छ भनेर 3:30 बजी बोलाएको, 3:45 बजी जाँदाखेरि त त्यहाँ कार्यक्रमै सकिसकेको थियो। कसैले पनि भाषणै गर्दो रहेछ भने मतलब भाषणले देश बिग्रियो भने जस्तो। अब अरू सबै कुरा त तपाईँहरूलाई भइसक्यो। अब हामी चाहिँ यहाँ यो जुन यो लन्च इभेन्ट छ यसैबाट के भने छक्का पन्जा र हामी यसरी टाइअप भएर अगाडि बढेका छौँ र यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। आगामी दिनमा अझ हाम्रो यो सहकार्यलाई स्ट्रङ बनाउन मलाई यहाँ आमन्त्रित गर्नुभयो। ढिला आएकोमा क्षमा प्रार्थी छैन, किन छैन भने टाइममा आयो भने त्यो नेपाली कार्यक्रमै होइन, नेपाली मान्छे होइन जस्तो भइसकेको छ होइन। अब यो जोक भयो। Thank you very much, धन्यवाद।